दर्शकबिन, भारतीय सेनाका प्रमुख मनोज मुकुन्द नरवणे नेपाल भ्रमणमा आउँदै हुनुहुन्छ। उहाँ 3 दिने नेपाल भ्रमणमा आउँदै हुनुहुन्छ र यति बेला उहाँको भ्रमण आउनु पूर्व नेपालले के कस्तो तयारी गर्नु पर्ला र उहाँ आउँदाखेरि नेपालले कुन कुन विषयमा उठाउनु पर्ला लगायतका विषयमा कुराकानी गर्नको लागि यति बेला राजनैतिक विश्लेषक श्याम श्रेष्ठ हामीसँग हुनुहुन्छ। सर, यहाँलाई माउन्टेन प्राइम न्युजमा स्वागत छ।
धन्यवाद।
हजुर सर, अब यो नोभेम्बर 4 पछि 3 दिने नेपाल भ्रमणको लागि भारतीय सेना अध्यक्ष नरवणे नेपालमा आउनुहुँदैछ। यो बेलामा नेपालले कुन कुन विषय उठान गर्दा सान्दर्भिक होला?
अब यो विषय उठाउने के भन्ने भन्दा पनि उनलाई यतिखेर ननिम्त्याउनु पर्ने हो नेपालले।
हजुर।
उनी नै हुन् जसले नेपालले चीनको पछि पछि लागेर यो चाहिँ हामीले काला पानीको इस्यु उठायौँ भनेर हामीलाई आरोप लगाउने मान्छे उनी हुन्। उनलाई यहाँ डाक्ने, उनलाई पद यो चाहिँ नेपाली मानार्थ सेनापतिको पदले चाहिँ विभूषित गर्ने यस्ता खालको कुरा गर्नु भनेको नेपालले आफ्नो स्वाभिमान बिर्सनु हो। नेपाल स्वाभिमान सार्वभौम सत्ता सम्पन्न देश हो, स्वाभिमानले युक्त देश हो भन्ने कुरा हो भने यतिखेर उनी आए तापनि उनी आफ्नो खुसीले आउन सक्छन्, तर उनलाई विभूषित गर्ने काम नगर्नुपर्ने हो। त्यसकारणले यतिखेर उनीसँग के के विषयवस्तु उठाउने भनेर भन्दा पनि उनी नडाकिनु पर्ने मान्छे हुन्। यतिखेर
हजुर, तर कस्तो भने नि नेपाल र भारत बीच सीमा सुरक्षाका विषयमा पनि चुनौतीहरू थुप्रै छन्। यस विषयमा उठाउँदा के होला?
भारतीय सीमा सम्बन्धी कुरा उठाउने त उनीसँग होइन, उनी त्यो विषयमा उनी त सेनापति हुन्, जे अर्डर दिने हो माथिबाट त्यही कुरा पालना गर्ने हो। त्यसकारणले उनी त्यो विषयवस्तुमा कुराकानी गर्नको लागि सक्षम मान्छे होइनन्। उनी सेनापति मात्रै हुन्, सेना सम्बन्धी कुरा मात्रै उनीसँग हुन सक्छ। नेपाली सेना र उनी सेना बीचको राम्रो सम्बन्धबारे कुराकानी हुन सक्ला, तर त्योदेखि बाहेक अर्थ उनीसँग कुराकानी गर्ने विषय होइन। सेनापतिसँग कुराकानी गर्ने विषय त्यत्तिकै पनि नेपाली सेनापति र भारतीय सेनापति बिचमा राम्रो सम्बन्ध रहेको हो। विगतमा सम्बन्ध बिगार्ने यिनी नै हुन् आफै। त्यसकारणले यिनीसँग सेनासँग सम्बन्धित विषयवस्तु कुराकानी गर्ने हो भनेदेखि त्यो कुरा उचित हुन सक्छ। नेपाली सेना र भारतीय सेना बिचको राम्रो सम्बन्धबारे कुराकानी गर्न हुन सक्छ।
भनेपछि सम्बन्ध सुधारको मात्रै विषय हो, त्योभन्दा माथि उठेर केही पनि हुन सक्दैन।
त्योभन्दा माथि उठेर यो विषयवस्तु अरू सेनासँग सम्बन्धित अरू विषयवस्तुहरू, खास गरेर काला पानीबाट सेना फिर्ता गर्ने निर्णय उनीबाट हुन सक्दैन। त्यो कुराकानी गर्ने भनेको भारतको राजनैतिक नेतृत्वसँग कुराकानी गर्ने हो। राजनैतिक नेतृत्वले मात्रै त्यो निर्णय गर्न सक्ने कुरा हो। त्यहाँको परराष्ट्र मन्त्रालयले समेत त्यो कुरा निर्णय गर्न सक्दैन। त्यसो भएको हुनाले यो कुराकानी गर्ने विषयवस्तु चाहिँ यो होइन उहाँसँग।
जस्तो कि गत साता भारतीय गुप्तचर संस्थाका प्रमुख सामन्त कुमार गोयल पनि नेपालको एक दिने भ्रमण सकेर उहाँ फर्किसक्नु भएको छ। उहाँको भ्रमणलाई लिएर अहिले विभिन्न खालका टिक्का टिप्पणी पनि भइरहेका छन्। तपाईँले त्यो भ्रमणलाई कसरी हेर्नु भएको छ?
यो भ्रमण जुन भयो त्यो भ्रमण चाहिँ बडा आपत्तिजनक भ्रमण हो। नेपालको प्रधानमन्त्रीले गोयल जस्तो लेभलको मान्छेलाई भेट्नु पनि यो आपत्तिजनक कुरा हो। नेपालले डिप्लोमेटिक हिसाबले नहेरेको नेपाली नेतृत्व डिप्लोमेसीमा निकै कमजोर छ भन्ने कुराको सङ्केत हो यो। गोयल आउन सक्छन् नेपालमा, गोयल आएर नेपालमा भेट्ने भनेको नेपालको गुप्तचर संस्थाको प्रमुखलाई हो, त्यो हुन सक्छ। तर गोयलले 8 घन्टाको समयभित्र नेपालको प्रधानमन्त्री भेटिसक्ने, नेपालको प्रधानमन्त्रीले भनेको बेला टाइम दिने र यो खालको जुन गतिविधि भयो यसले चाहिँ नेपालका प्रधानमन्त्रीको कूटनैतिक अड्कलचोपन, कूटनैतिक बचकनापन देखाएको छ। यो चाहिँ नेपालको सार्वभौम सत्ताको हिसाबले पनि नेपालको चाहिँ सार्वभौम समानताको हैसियतले पनि यो कुरा गर्न मिल्ने कुरा होइन। प्रधानमन्त्रीले निकै नै आपत्तिजनक कुरा गर्नुभयो।
यस्तो समय समयमा नेपाल र भारतबीचका नेताहरूबीच यसरी भेटघाट हुनु भनेको के सम्बन्ध सुधार हुने अपेक्षा देख्न सकिन्छ?
सम्बन्ध सुधार यहाँ दुई थरी कुरा भइरहेछ। एउटा चाहिँ अब भित्रभित्रै प्रधानमन्त्रीको एउटा लाइन भारतीय नेतृत्वसँग चलिरहेको जस्तो देखिन्छ, यो गोयलको घटनाले त्यो कुरा देखाएको छ। अर्कोतिर बाहिर एउटा नाटक पनि चलिरहेको जस्तो देखिन्छ, भारततिर हाम्रो सङ्घर्ष छ, हाम्रो भारततिर हाम्रो विरोध छ भन्ने नाटक पनि चलिरहेको जस्तो देखिन्छ। दुईवटा एट the same time चलिरहेको हो कि भन्ने कुरा चाहिँ गोयलको घटनाले देखाएको छ। होइन भनेदेखि चाहिँ प्रधानमन्त्रीको लेभलले, प्रधानमन्त्रीबाट भनेको भारतमा नेपालको गुप्तचर प्रमुख जाउँ त दिन्छन् प्रधानमन्त्री नरेन्द्र मोदीले भेटघाट, यो सोध्नु पर्ने कुरा हो। नेपालको अर्थमन्त्री नै गयो भने तापनि भेटघाट पाउन गाह्रो छ। भनेदेखि अब गुप्तचर संस्थाको प्रमुख नेपालमा आएर सजिलोसँग नेपालमा त एउटा राजदूतले
तर सर, अहिले के समाचार पनि आइरहेका छन् भने भारत पहिले सीमाका विषयमा नेपालसँग वार्ता गर्न नचाहने, तर अहिले चाहिँ समाचारहरूमा के आइरहेका छन् भने भारत अब सीमा विवादका विषयमा समाधान गर्नको लागि वार्तामा बस्न आतुर छ भन्ने समाचार आइरहेका छन्। यसको यो कतिको सत्यता छ, यो विषयमा प्रश्न पारिदिनुहोस् न।
त्यो आतुर छ भने त नेपालको परराष्ट्र मन्त्रालयले भारतको परराष्ट्र मन्त्रालयलाई प्रस्तावै गरेको छ त, वार्ताको लागि प्रस्तावै गरेको छ, वार्ताको लागि मिति नदिएको त भारतले हो। त्यो प्रस्ताव अनुसारको लो फलानु मितिमा बसौँ भन्यो भनेदेखि त अनि हामीले बुझ्नुपर्छ कि भारतले वास्तवमा वार्ता चाहेको छ भन्ने। अब प्रधानमन्त्री लेभलसँग कुराकानी गर्दाखेरि पनि वार्ताको कुराकानी हुँदैन, परराष्ट्र मन्त्री लेभलले त्यहाँ प्रस्ताव गर्दा पनि हुँदैन, गुप्तचर संस्था मार्फत हुनुपर्ने कारण के हो, यो बुझ्न नसकिने कुरा हो। त्यसकारणले यदि सम्बन्ध सुधारको कुरा गरिया हो, वार्ताको कुरा गरिया हो, कालापानीको समस्या समाधानको कुरा गरिया हो भनेदेखि त्यसका लागि अङ्गहरू छन्। एउटा नियमित अङ्ग छ, सचिव स्तरको अङ्ग छ र त्यो स्तरमा लगातार वार्ता गर्नुपर्ने भइराखेको छैन। त्यही स्तरबाट हामीले रेस्पोन्ड गरे पनि हुन्छ, त्यो गरिराखेको छैन। परराष्ट्र मन्त्रीले परराष्ट्र मन्त्री त्यहाँको लेभलमा पनि प्रयत्न गरिराखेको छ, त्यो पनि भइराखेको छैन। प्रधानमन्त्री लेभलले प्रधानमन्त्री लेभललाई गरिरहेको छ, त्यो पनि भइरहेको छैन। यी तिनवटा लेभल हुन् जसबाट वार्ताको रेस्पोन्ड हुनुपर्ने हो। गोयल मार्फत
भनेपछि अब नरावणेको भ्रमणले नेपाल र भारतबीच भएको टकराव अब अन्त्य हुन्छ। यस सम्बन्धकै कुरा यहाँले जोड दिनुभएको हुनाले मैले भन्दैछु, अब यो जुन सम्बन्धमा तिक्तता देखिएको छ यो अन्त्य हुन्छ अब।
एकजना सेनापति नेपालमा आएर सम्बन्धको तिक्तता खत्तम हुन्छ भन्ने कुरा
मेट्ने अस्त्र चाहिँ के हुन सक्ला त अब त्यसो भए?
होइन। यसले के हो भने नेपाली सेनापति र भारतीय सेनापतिका बिचमा, नेपाली सेना र भारतीय सेनाको बिचमा धेरै लामो समयदेखि आवत जावत छ। नेपाली सेनाको एउटा टोलीलाई नै तालिम दिने काम पनि गर्छ, भारतमा हुन्छ त्यो, भारतले गरिरहेकै छ। भारतले हतियार पनि उसमा युजमा नआउने हतियार, राइफल, एनसास राइफल भन्छ त्यसलाई, त्यो पनि नेपाललाई दिने गरिरहेको छ, जो भारतमै प्रयोगमा आउँदैन त्यो नेपाललाई दिइरहने गरिरहेको छ। त्यस कारणले यो हिसाबले चाहिँ कुरा होला, तर चाहिँ यही हिसाबले चाहिँ सम्बन्ध राम्रो हुन थाल्यो भन्ने कुरा होइन। सम्बन्धमा अब सेनापति आइसके पछाडि नेपाली सेनापतिले स्वागत गर्ने होला, कुराकानी गर्ने होला। फेरि यहाँ पनि अब यो नेपाली सेनापतिलाई, अब नेपाली के भारतीय सेनापतिलाई राष्ट्रपतिले पनि भेट्ने, प्रधानमन्त्रीले पनि भेट्ने खालको कुराहरू पनि यहाँ फेरि दोहोरिन सक्छ। कि नेपालमा एकजना राजदूतले ब्रेकफास्ट अगाडि नै प्रधानमन्त्रीलाई भेट्छु भने तापनि भेट्ने देश हो यो। त्यस कारणले यो हुन सक्ला, तर चाहिँ यसबाट सम्बन्ध सुध्रियो भन्ने कुरा होइन। सम्बन्ध सुधार्नको लागि हामीहरूले डिप्लोमेटिक लेभलबाट कुराकानी गर्नुपर्ने हुन्छ।
यस्तो भारतले वार्तामा बस्न आतुर छ, यहाँले पनि हो बस्न तयार छ भन्ने कुरा गरिरहँदाखेरि अब नेपालको तयारी कस्तो हुनु पर्ला, वार्तामा कसरी अगाडि बढ्ने?
मैले भनिनँ आतुर छ भारत, नेपाल त आतुर छ, भारत आतुर छ भन्ने मैले कुरा भनिनँ। वार्ताको तयारी त नेपालले गरिरहेकै छ प्रशस्त मात्रामा।
ठ्याक्कै वार्ता मिल्नको लागि नेपालले चाहिँ कस्तो गृह कार्य गर्नु पर्ला?
नेपालले गृह कार्य गर्नुपर्छ। हामीले यो हाम्रा गुमेका भूमिहरू फिर्ता लिनको लागि आधारभूत प्रमाणहरू जुटाइरहेको स्थिति छ। त्यो जुटाउनु राम्रो कुरा हो, त्यो जुटाएको छ। र हामीहरूले टेबलमा बसे पछाडि के के कुरा उठाउने हो त, भारतले के कुरा उठाउन सक्ला, के कस्ता प्रमाणहरू उसले तेर्स्याउन सक्ला, नेपालले के कस्ता प्रमाणहरू त्यसको प्रत्युत्तरमा तेर्स्याउने हो र वार्ताको टेबलमा कसरी भारतलाई चाहिँ हामीहरूले कन्भिन्स गर्न सक्ने हिसाबले चाहिँ सारा प्रमाणहरू जुटाएर हामी जाने हो भन्ने कुरा चाहिँ हामीले तयारी गर्नुपर्ने भन्ने कुरा त्यही हो।
हस् सर, कुराकानीको लागि समय उपलब्ध गराइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हजुर, उहाँ हुनुहुन्थ्यो राजनीतिक विश्लेषक श्याम श्रेष्ठ। उहाँसँग हामीले भारतीय सेनाका अध्यक्ष नरवणे नेपाल आउँदै हुनुहुन्छ 3 दिने राजकीय भ्रमणको लागि र यो 3 दिने भ्रमणको अर्थ र यो भ्रमणमा नेपालले के कस्ता विषयहरू उठान गर्नुपर्ला लगायतका विषयमा हामीले कुराकानी गरेका थियौँ।